गाइस, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले दिउँसो 3 बजेबाट चाहिँ भिडियो स्टार्ट गरेको छु र म चाहिँ घाँस काट्नतर्फ लाग्दैछु। म र लुसी चाहिँ यहाँ घाँस काट्न जान लाग्दै थिएँ कि यहाँ हाँसलाई गर्मी भयो अरे, त्यही भएर यहाँ हाँसको जुगाड गरिदिएको मैले। गर्मी भएर क्या मजाले खेलिरहेको, गर्मी भयो अरे, त्यही भएर मैले टक्कले अनि धारामा छोडिदिएर बाटामा टक्क लगाइदिएको। ल हेर्नुहोस् न साथीहरू, यस्तो मजाले खेलेको। ल यहाँ हेर्नु न साथीहरू, हाम्रो गाउँको बच्चाहरूले चाहिँ यहाँको गौँथलीको गोठ फोरेर बच्चाहरू चाहिँ त्यो तल झार्दै रहेछ। एउटा चाहिँ मरे रहेछ, अर्को चाहिँ यहीँ छ है, बाउ आमा आहा। र त्यसपछि लुसी र म चाहिँ लागेँ घाँस काट्नतर्फ टक्क लाएर। मौसम बिग्रिरहेको छ है अलिअलि। सो त्यसपछि म चाहिँ लागेँ रुखतिर घाँस झार्नको लागि। उता कपुर गाउँ साइडतिरबाट चाहिँ पानी पर्न लाग्यो त, तलतिर यस्तो भिड छ। र मैले चाहिँ घाँस झारिसकेँ। यो चाहिँ हाम्रो गाउँ, तल्लो गाउँ, यो तल्लोको बारी चाहिँ हाम्रो है त साथीहरू। टक्क उता कपुर गाउँबाट चाहिँ पानी पऱ्यो। घाँस झारिसकेर म चाहिँ अब बारी हाल्नेतर्फ लागेँ। टक्क लाएर घाँस चाहिँ काटिसक्यो। उता कपुर गाउँबाट चाहिँ पानी ठुलो पर्न लाग्यो है त। र मैले चाहिँ बारी लगाइसकेँ। लुसी पनि त्यहीँ छ। पानी दह्रो पऱ्यो कपुर गाउँतिर चाहिँ, म पनि परेर सिमसिम अब चाहिँ घरतिर लाग्यो। घाँसको बारी बोक्दै लुसी अघि अघि, म चाहिँ पछि पछि टक्क लाएर घाँस बोक्दै हिँड्यो। घर आइपुग्यो। यो चाहिँ हामीले बनाएको बाटोमा हिँड्यो आज चाहिँ। यसो घर आएपछि यहाँ भेडालाई घाँस पनि हालिदियो टक्क लाएर। हाम्रो चाहिँ चारवटा भेडा छ, सानो बच्चा लाएर। सो यहाँ चाहिँ हाँस छ। आज चाहिँ म तपाईँहरूलाई मेरो घरमा भएको कुखुरा देखाउँदै गइरहेको छु साथीहरू। यो चाहिँ मेरो आमाले पालेको है त, लोकलभन्दा पनि कम छैन। टक्क लगाएर हेर्नु है, ठुल्ठुलो भइसक्यो कुखुराको बच्चा। त्यसपछि लागेँ म चाहिँ कुँडो पकाउन। यहाँ चाहिँ हाम्रो बाउ सुतिरह। मौसम चाहिँ यस्तो भइरहेको थियो कि पानी पर्ला पर्ला जस्तो भइरहेको थियो, तर के गर्नु, कुँडो पकाउनै पर्छ साथीहरू। टक्क म चाहिँ आगो बाल्नतर्फतिर लाग्यो। फाइनली मैले चाहिँ आगो बाल्यो र यसमा चाहिँ अब कुँडो तताउनु बाँकी छ साथीहरू। सो फाइनली मैले आगो बालेर आगो माथि कुँडो डालेर म चाहिँ लागेँ बाबालाई खाजा खुवाउनलाई। बाबाको खाजा चाहिँ बिस्कुट र तातो पानी हो है त साथीहरू। लुसीलाई पनि भोक लाग्यो जस्तो लागेर मैले एउटा बिस्कुट दिएको। लुसीले चाहिँ लुकाएर खान्छ क्या, लुकाएर खान्छ है साथीहरू, यसले हेर्नु न। सो म पनि हल्का भोक लाग्यो जस्तो भयो र यहाँ क्विक चाउचाउलाई क्विक पारामा चाँडो चाँडो बनाएर खान लागेको छु है साथीहरू। यो चाहिँ हिजो राति खान्छु भनेर राखेको कि। सो फाइनली गाइस, मेरो खाजा चाहिँ रेडी भएको छ टक्क लाएर। र त्यसपछि म चाहिँ खाना खानतर्फ लागेँ। आजको लागि चाहिँ भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye.